हेलो दाइ, नमस्ते।
ओहो भाइ, नमस्ते। सन्चै हुन्छ?
एकदम, हजुरलाई कस्तो छ दाइ?
सन्चै छ भाइ।
अनि सुन्नु न दाइ, मलाई एउटा सामान चाहिने।
के सामान भाइ?
यो सामान हामीसँग छ?
ए अँ, छ भाइ, छ हामीसँग। ल।
अनि कति पर्छ नि दाइ यसको?
यसको भाइ 1200 छ अहिले।
हे दाइ, मिलाउनु मिल्दैन?
मिलाएर तिमीलाई डिस्काउन्ट गरेर 900सम्म गर्न सकिन्छ भाइ।
त्योभन्दा अझ मिलाउन सकिन्न?
भाइ, गाह्रै छ भाइ, आउने त्यति हो हामीलाई।
ल ठिकै छ दाइ, बिल गरिदिनु न। ए ला दाइ, सुन्नु न।
अँ भाइ।
मैले त हजुरलाई 900 पे गरेको, अनि भ्याट बिलमा तपाईँको 600 मात्रै छ त।
ए भाइ, अब भ्याट बिलमा त 600 नै हो नि।
मैले त 900 पे गरेको।
होइन भाइ, यसको त 600 नै हो भाइ, भ्याट बिलमा चाहिँ आउने।
ला।
के तपाईँले पनि बजारमा आफूले किन्ने सामानको आफूले तिरेको भन्दा कम रकमको बिजक प्राप्त गर्नुभएको छ? यदि त्यस्तो भएको छ भने तपाईँलाई विक्रेताले अन्डर इन्भोइसिङ अथवा न्यून बिजकीकरण गरेको छ। यस्तो अवस्थामा विक्रेतालाई हरेक बिजकको 2000 या न्यून कर जति भएको छ त्यो कर बिगोको 100% तथा 6 महिनासम्म कैद सजायको व्यवस्था छ। अन्डर इन्भोइसिङ के हो, मार्केटमा यो कसरी हुन्छ, यसको विस्तृत जानकारीको लागि हाम्रो अर्को भिडियो हेर्नुहोला। धन्यवाद।